साथीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आजको भिडियोमा चाहिँ हामी बियरिस मारागुजु क्यान्डलको बारेमा चाहिँ छलफल गर्नेछ। बियरिस मारागुजु क्यान्डल भनेको के हो भन्ने कुरा हुन्छ। योभन्दा अगाडि हामीले बुलिस मारागुजु क्यान्डलको बारेमा छलफल गरेका थियौँ। अब बियरिस मारागुजु क्यान्डल भनेको चाहिँ हाम्रो यस्तो क्यान्डल प्याटर्न हो जसले चाहिँ एकदमै बलियो सेलिङ प्रेसर देखाएको हुन्छ, जसमा चाहिँ सुरुदेखि नै लास्ट फेजसम्मै सेलिङ प्रेसर आएको क्यान्डललाई हामी बियरिस मारागुजु क्यान्डल भन्छौँ। ल, यहाँ बियरिस मारागुजु क्यान्डल बन्या एउटा स्टक हेर्नुपर्छ हामी। यहाँ पनि छ है त एउटा स्टक, अझ राम्रो स्टक लगातार बियरिस मारागुजु क्यान्डल बन्या स्टक कहाँ छ त भन्दा यसमा पनि छैन है। ओएमपिएन यसमा पनि छैन। मैले तपाईँलाई बियरिस मारागुजु क्यान्डलको स्टक देखाउँछु भने हो, यो रहेनछ। ल ल यहाँ भेटियो है त। ल समाज लघु वित्तको यहाँ एउटा दुईवटा क्यान्डल रहेछ। यो क्यान्डल बियरिस मारागुजु भन्छ। सिधै 10% हाने, 10% हाने, यहाँ 10% हाने। यसमा चाहिँ कसरी हुन्छ भने यहाँ यसको ओपनिङ प्राइस भयो होइन, ओपनिङ प्राइसदेखि बढ्नुको सट्टा नेगेटिभ घटेर जस्ताको तस्तै सेलिङ प्रेसर माथि टपदेखि बटमसम्म हाई सेलिङ प्रेसर आएको छ भने यो क्यान्डल फर्म यहाँ ओपनिङ भयो, यहाँ क्लोजिङ भयो होइन। त्यसै साथ यहाँ पनि के भयो, यहाँ पनि ओपनिङ भयो, यहाँ पनि क्लोजिङ भयो। यसमा चाहिँ के भयो, यसमा चाहिँ एकदमै रातो बडी, यो बडी भन्छ हामीले यसलाई, बडी फर्म भयो, यहाँ पनि बडी फर्म। अनि विक भने के हो, यस्तो विक चाहिँ फर्म भएन नि, यहाँ पनि विक हुन्छ, यहाँ पनि विक हुन्छ। यो विक कुनै पनि कुरामा यो बियरिस मारागुजु क्यान्डलमा विक भन्ने फर्मै भएन। यो चाहिँ हाई र लो बराबर भयो नि होइन, देख्नुभयो कि नै तपाईँहरूले, हाई पनि हाईदेखि लोसम्म बराबर बराबर हुँदै आयो। यसमा चाहिँ एकदमै प्राइस चाहिँ एकदमै हाईमा ओपन भएर लोमा चाहिँ क्लोज भएको हुन्छ। यहाँ हेर्नु, यहाँ हाई भयो, यहाँ लो भयो, यसमा क्लोज भयो, यहाँ हाई भयो, यहाँ लो भयो, यसमा पनि क्लोज भयो। यसमा चाहिँ कन्फिडेन्स बुलिस मारेको जुनमा बाइङको कन्फिडेन्स हुन्छ भने यसमा सेलिङको कन्फिडेन्स भएको हुन्छ। तर यहाँ चाहिँ माथि अप ट्रेन्ड जस्तो देखियो, टप देखियो भने अब घटेर यो डाउन ट्रेन्डमा लिएको हुन्छ। यसमा चाहिँ अब एकदमै तल घटिरहेको घटिरहेको एकदमै घटिएको हुन्छ होइन। यसमा अब कलर फर्मेसनमा रेड कलरमा देखियो, अनि विकमा चाहिँ हामीले विक पनि फर्मेसन भएको देखेनौँ होइन। अनि यसको यो बडीको साइज चाहिँ एकदमै लामो साइज, जस्तै यहाँ हेर्नु त एकदमै लामो साइजको यो क्यान्डल फर्म भयो नि, यहाँदेखि यहाँसम्म यसरी लामो साइजको क्यान्डल पनि फर्म भयो। अनि सिग्नल टाइप चाहिँ के देखायो हामीले चाहिँ बियरिस मारुगुजुमा बुलिस सिग्नल टाइप देखाउँथ्यो भने यहाँ बियरिस सिग्नल टाइप देखायो। यसमा चाहिँ इन चाहिँ अप ट्रेन्डमा इन भएको हुन्छ भन्न खोजे, स्टार्ट यस्तो भएको जस्तै यहाँदेखि डाउन ट्रेन्डदेखि सुरु भयो होइन, इन चाहिँ अब यहाँ गएर बन्द भयो। अनि कन्फर्मेसनले चाहिँ अब अर्को क्यान्डल के बनाउन सक्छ भन्दा यसले चाहिँ बुलिस मारागुजु क्यान्डल अर्को पनि बियरिस साइन इन्डिकेट गरिरहेको हुन्छ। अब यो क्यान्डल हामीले प्रायः जसो सेलिङ प्रेसर इन्डिकेट भएको क्यान्डल हुन्छ। यस्तो क्यान्डलहरूले चाहिँ एकदमै स्टक हाई पिकमा पुगिसकेपछि एकदमै सेलिङ प्रेसर आएको कारणले गर्दा यस्तो क्यान्डलहरू फर्म भएको हुन्छ। यस्तो क्यान्डलमा चाहिँ अब पिकमा पुगेको स्टकहरूमा सेलिङ प्रेसर आएको कारणले फर्म हुने क्यान्डल भनिन्छ हामीले, त्यसैले यसलाई बियरिस मारागुजु क्यान्डल भनिन्छ। ल हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला है।